आँपहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। आँप ऊ यही हो क्या आँपको बुट्टा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यति ठुलो हो कि के। हाई भन केटा सबैजनाले त्यस्तै देखाइदिन्छु क्या बिचटी गरे उप्लोले चोखै।
यो बिचको टाइगर। अजितले।
यहाँ चाहिँ यस्तरी बर्कोमा लुमलेर राखेको छ नि, सब आँपको कोसिलो हो क्या यो चाहिँ, आँपको थैलो होइन। के आँपको रुक्सी पार्ने र? आँपको रुक्सी त पार्दैनौ नि। सो गाइस अहिले चाहिँ हामी घर फर्किँदैछौँ टक्क बाख्रा लिएर होइन। Hello guys, welcome back to my YouTube channel. फेरि पनि तपाईँहरूलाई नयाँ भ्लगमा स्वागत छ। सो सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। आज चाहिँ फेरि धेरै दिनपछि युट्युब च्यानलमा फर्केर आइसकेको छु होइन। सो के गर्ने क्या, गाउँघरमा चाहिँ हल्का पानीको कारण र हल्का कामको कारणले चाहिँ मैले त्यस्तो भ्लग गराउन पाएको छैन आजभोलि चाहिँ होइन। सो त्यसको लागि चाहिँ माया नगर्नु होला सबैजनाले होइन। सबैजनाले सपोर्ट र माया गरिरहनु भएको छ। लगभग 10-15 जना त नयाँ चाहिँ हुनुहुन्छ युट्युब च्यानलमा होइन। सो सबैजनाले साथ सपोर्ट गर्दै गर्नु होला, त्यही भन्न चाहन्छु। र आजको भ्लग चाहिँ म कहाँ आएर बनाउँदैछु भनेपछि नि, म चाहिँ यता बाख्रा गोला आएको छु, गोठालो होइन। सो बाख्राहरू चाहिँ उहाँ माथि जङ्गलतिर चर्न गएको छन्। सो बाहिर चाहिँ हल्का बादल बादल गरेको छ, पानी आउने जस्तो गरेको छ, सायद पानी नै आउन सक्छ होला। हाम्रो गाउँतिर चाहिँ होइन 5-6 दिन जति पानी परेको थियो, त्यसैले चाहिँ भ्लग गराउन पाएको थिएन। र हिजो अस्तिदेखि चाहिँ घाम लाग्न सुरु गरेको छ। आज चाहिँ हल्का बादल बादल देखेको छ। सो आज पानी आउँछ कि आउन्न त्यो त थाहा भएन। यो बर्खा मासको पानीको झरी चाहिँ फेरि थाहै हुन्न क्या कतिखेर आउँछ भन्ने। सो सबैजनाले अब हेर्दै हुनुहुन्छ होला, कुन कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, सो कमेन्ट गर्नु होला ठाउँको नाम चाहिँ होइन। र आजको भ्लग चाहिँ के कस्तो लाग्छ हेर्दै गरौँ अन्तिमसम्म होइन। बाख्राहरू चाहिँ उहाँ माथि चर्न गएको छन् क्या, टक्क उहाँ माथि जङ्गलमा गएको छन्। कुनै चाहिँ यता चरेको छन्, कुनै यहाँ माथि नै चरेको छ। के गर्ने अब गाउँघरतिर भेडा बाख्रा चराउँदै भ्लग गराउँदै गर्नु परेको छ होइन। सो आजको भ्लग चाहिँ तपाईँहरूलाई के कस्तो लाग्छ हेर्दै गर्नु होला। समय के कस्तो छ, समय मिलेसम्म अन्तिमसम्म हेर्ने कोसिस गर्नु होला, त्यही भन्न चाहन्छु। सो अहिले चाहिँ म आँप खान जाँदैछु। यता ढिके आँप भन्छन् यसले चाहिँ। माथिबाट यस्तो पहिरो आएको क्या अस्ति भर्खर चाहिँ। एक हप्तासम्म त पानी एकदम रेगुलर आएको थियो, त्यसैले चाहिँ पहिरोहरू होइन ठाउँ ठाउँमा पहिरो गएको छ। सो सबैजनालाई आफ्नो शरीरको केयर गर्नु होला, त्यही भन्न चाहन्छु। अब बर्खा मास सुरु भइसकेको छ होइन गाउँघरतिर। र अहिले चाहिँ म यता आँप खान आएको छु क्या। ट्याक्क कुलाभरि देख्न सक्नुहुन्छ यतिको आँप छ क्या यहाँदेखि होइन, यतिको आँप कुहिएर गएको क्या पुरा। यिनीहरू बजारमा लगेर बेच्ने हो भने नि ल कति आउँथ्यो यार पैसा, हेर्नु त। ट्याक्क पुरै कुला भरिरहेको क्या आँपै आँपले। कुलामा चाहिँ होइन पुरै प्याकिङ भएको छ क्या आँप चाहिँ। ट्याक्क अहिले नाम्रा नाम्रा आँप छानेर खानुपर्छ हामीले चाहिँ, मैले चाहिँ होइन। ल ल ल ल भर्खर चोप निक्ले हुन्छ क्या यो टोको चाहिँ, भर्खर खसे आँपको चाहिँ चोप निक्लेको हुन्छ। अब राम्रा राम्रा आँप छानौँ होइन। यतिका छ कहिलेको आँप हुने नि टक्क होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ यतिका छ क्या आँप चाहिँ। अट्ट ताजा ताजा आँप मात्र छानेर खानु पऱ्यो। हुन त होइन सबै भर्खर खस्यो। रुख यति ठुलो छ वहाँ माथि देख्न सक्नुहुन्छ रुख, त्यति ठुलो रुख छ होइन। सो भइहाल्छ नि यतिको आँप त। अब चाहिँ मैले ट्याक्क आँप खान्छु क्या। यस्तो छ क्या कुलाभरि, पछाडि देख्न सक्नुहुन्छ कति लामो छ कुला चाहिँ। वहाँ पारीबाट आउँछ क्या पानी चाहिँ, यसरी बग्दै बग्दै। पहिला मात्र ठुलो छ क्या माटो, रसभरि धेरै छ नि यो आँपमा। तर आँप चाहिँ एकदम मिठो छ क्या, एकदम गुलियो भन्छ नि। बोमी आँप त होइन, यही लोकल आँपै हो हुन त। आँपभरि होइन देखाइसकेको छु मैले चाहिँ कुलामा कति छ।
धोक्रा ल्याएर आउने हो भने धोक्रा पनि भरिन्छ क्या एकैछिनमा। ढिके आँप भन्छन् क्या यसले चाहिँ, ट्याक्क को कोले नाम थाहा त। मेरो गाउँबाट हेर्दै हुनुहुन्छ भने यो आँप चाहिँ चिन्नु भइसकेको छ होला होइन। सो गाउँका मान्छेहरू चाहिँ धेरै आउँछन् क्या यहाँ आँप ल्याउन चाहिँ, दिनदिनै कागज लिएर आउँछन्, त्यही पनि यतिका खसिरहन्छ क्या आँप चाहिँ। यो चाहिँ ट्याक्क धोक्राका धोक्रा लग्छन् मान्छेले चाहिँ होइन, तर त्यही पनि यतिका थुप्रिन्छ कि आँप के भन्ने कि, कति खस्छ कति खस्छ दिनमा त। यो चाहिँ मैले 5वटा आँप हुन्छ यो सँग चाहिँ मैले खाएको आँप चाहिँ होइन। सो तपाईँहरूले देख्न सक्नुहुन्छ आँप चाहिँ कति छ भन्ने त। हल्का रस चुस्दै फाल्दै गरेको छु कि मैले। यसरी निकाल्नु हो भने यतिका आँप भेटिन्छ कि, के कुरा भएर यतिका के गर्ने अब सब फाल्नु पऱ्यो। आँपहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, आँप यो 5 रुपियाँको दुईवटा दियो भने कतिको बिक्री हुन्छ बजारमा गएर बेच्ने हो भने ट्याक्क होइन। अब तपाईँहरूले चाहिँ वहाँ माथि पाटा छ, सो पाटा हुने गरेर देखाउने छु तपाईँहरूलाई। अब पाटा चाहिँ कस्तो छ भन्ने माथि एकदम सम्म पाटा छ क्या, उहाँ माथि गएर देखाउँछु है तपाईँहरूलाई चाहिँ। माथि चाहिँ पाटा छ ट्याक्क, त्यहाँबाट चाहिँ डाँडा काँडाहरू हेर्न सकिन्छ क्या, टाढाको दृश्यहरू यस्तो छ चाहिँ यहाँ चाहिँ। यी आँप जता टेक्यो उतै आँपै आँप छ यार। ल ल ल ल ल ल ल यहाँ यो भाइले यतिको आँप गर, यतिको आँप के गर्ने?
यही खाने।
हँ अङ्किते यहाँ यो भाइले नि यतिको आँप। Thank you thank you. Okay finally ल ल ऊ यही हो क्या आँपको बुट्टा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
edit गरेर हालिदिनुलाई।
यी यति ठुलो छ कि के भन्नु। ट्याक्क अहिले चाहिँ म यहाँ माथि पाटामा आइसकेको छु। सासै बढ्यो यार ट्याक्क होइन। तपाईँहरूले चाहिँ यताको भ्यूहरू देखाउन आएको हो क्या म चाहिँ यहाँ माथि। वहाँ तल थिएँ म चाहिँ, अहिले चाहिँ यहाँ माथि टपमा आइसकेको छु, पाटामा भनौँ न। पछाडि देख्न सक्नुहुन्छ कति चिलियो पाटा छ तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। ट्याक्क यहाँ चाहिँ एउटा बरबुटा नि छ क्या टक्क एक्लै, पिपल छैन बर मात्र। माथि चाहिँ भवन छ र आँप चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, त्यही हो। ट्याक्क अहिले चाहिँ म यहाँ माथि जाँदैछु क्या। एकदम उकालो चढेर त एकदम धौ भयो यार। हाई भन, यिनीहरू सबै आँपको कोसेली हो। तिमीले टिप्यौ? के हेर्नु गाइस, आँप चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यस्तरी बर्कोमा लुमलेर राखेको छ यार, सब आँपको कोसिलो हो क्या यो चाहिँ, आँपको थैलो होइन। के आँपको रोक्सी पार्ने र? आँपको रोक्सी त पार्दैनौ नि, युट्युबमा आउँछ पनि फेरि, थाहै थाहा छैन। यो कुकुरले किन ल्याएर आयो त? टोक्छ? Why why why? हँ टोक्यो भने त टोकेको। अस्मिहरूको होइन र? अस्मिको नि ट्याक्क होइन। आँप पनि खाएर अहिले चाहिँ अब घर लग्ने टाइम हुन लागेको छ बाख्रा चाहिँ। सो अब चाहिँ बाख्रा यहाँबाट हिँडाल्छु होला मैले चाहिँ। सो अब बाँकी भिडियो चाहिँ उतै बाख्रा लग्दाखेरि बाटोमै भेटौँला। सो गाइस अहिले चाहिँ हामी घर फर्किँदैछौँ टक्क बाख्रा लगेर होइन। सो हे छिटो छिटो ट्याक्क बाख्राहरू चाहिँ अगाडि दुगुर्दै दुगुर्दै गएको घरतिर होइन। बाख्रा चाहिँ यता चर्दैछ। सो अब बाँकी भिडियो चाहिँ उतै गाउँमा गएर भेटौँला। माथिबाट आएर दुगुर्दै यो चाहिँ पछि। सो त्यही हो, बाँकी भिडियो चाहिँ अब गाउँमै गएर गराउँछु है। सो गाइज होइन, अहिले चाहिँ म बाख्रा बाँधेर पनि आफ्नो गाउँघरतिर डुल्दैछु भनौँ न, घुम्दैछु भनौँ। ट्याक्क यता देख्न सक्नुहुन्छ पुराना घरहरू ट्याक्क। यता चाहिँ होइन ढुस खेल्दैछन् केटाहरू चाहिँ, घुच्चीहरू।
यो।
ल हाई भन केटा सबैजनाले, दुईजनाले मात्रै हाई भन्छन् यार, यिनीहरू तिनजनाले हाई भने खै त।
आइ क्या आइ आइ। ओए कुल अहिले कुइल पान्दैन नि बोट।
ल हाम्रो चाहिँ खेल्ने चाहिँ यही हो क्या।
ओए बोट कुइले पान्दैन। मैले
ल भाइ कसरी खेल्छन्?
सेतो दुई हालेको न त यार।
ल ल ल खेलेर देखा त एकचोटि दर्शकहरूलाई होइन।
भाइ कोलबाट होइन
ए पेलो छु हान्छ अरे।
ए पेलो घुचेर हान्ने अरे होइन। जोग्यो भाइ जोग्यो, भित्र मात्र अड्दैछ
ले म तेरो
खाए बेला त अब लास्ट
यार। ल ल ल केटाहरू जाऊ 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 खेल्न जाऊ। म चाहिँ ट्याक्क होइन भिडियो गराइदिइरहेको छु क्या। यो चाहिँ होइन पुरा 51 रुपियाँको मात्रै खेले खाने क्या, लगभग अलि 5-5 रुपियाँको खेल्नु पर्ने नि यार गाउँघरमा।
बन गमान
ए यो त गयो यार ढुस ट्याक्क होइन। यो कोठाभित्र अड्डाउनु पर्ने हुन्छ यो घुचीहरू चाहिँ, सिक्काहरू घुचीको होइन।
अझै तेरो मैले पाउँछु मा बोट
म बाहिरबाट फाल्नुपर्छ ट्याक्क। म बाहिर आएको सानो भाइ हाइ भने मुला। ल फाल्दो घुची, तेरो घुची यस्तरी देखाइदिन्छु क्या।
यो बिचको
बिच्चेटी गरे उब्लोले चोखै, उब्लोले मात्रै खाइन्छ यार।
टाइगर डार अजितले मात्र पाउँछ है बोट। ओइ हाल्दैन ढुस गयो एकदम एकदम ढुस गयो।
यस्तै छ हाम्रो गाउँघरतिरको खेल, हाम्रो खेलहरू क्या पहिला जमानामा खेलिन्थ्यो हामी नि।
अजितले मात्र बोट पाउँछ। बाहिर सिकाएको
यता भन्छ।
म पनि एकदम सानो नै एकदम खेल्थेँ क्या।
उ त्यहाँ बाहिर
ल केटा म चाहिँ गएँ, बाई बाई। ल सो सानो नै होइन एकदम खुब खेल्थेँ क्या यो गेम चाहिँ म। अहिले चाहिँ अब ठुलो भयो, अहिले चाहिँ भला गराउँदै हिँड्नु परेको छ क्या। त्यहाँको पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ घरहरू, पुराना किसिमका घरहरू, पुरै मकै बारी बारी छ क्या हेर्नु त ट्याक्क होइन। यता हेऱ्यो मकै, उता हेऱ्यो मकै होइन, जता कतै मकै मकै। सो पहिला चाहिँ होइन खडेरीले खाइसकेको छ। योभन्दा 10-15 दिन 15-20 दिन अगाडि चाहिँ मैले भिडियो गराउँदाखेरि पुरै खरा थियो क्या, घामले एकदम सुकेको थियो क्या मकै चाहिँ। आजको भ्लग चाहिँ अब अफ गर्ने टाइम पनि हुन लागिसकेको छ। सो भिडियोको अन्तिम अन्तिममा छु म चाहिँ होइन। सो आजको भिडियो चाहिँ के कस्तो लाग्यो, यतै अफ गर्नु पऱ्यो यार ट्याक्क होइन। यहाँ चाहिँ धारा छ क्या हुन्छ, यो चाहिँ हाम्रो पुरानो किसिमको धारा छ क्या यति चाहिँ ट्याक्क होइन। अहिले चाहिँ हाम्रो गाउँघरमा चाहिँ पानी प्रशस्त छ, अहिले चाहिँ हाम्रो घर घरमा पानीको धारा आइसकेको छ। त्यसैले चाहिँ अब यो धारामा चाहिँ पानी कसैले भर्दैनन् क्या, त्यही भएर यस्तो भएको छ क्या। अहिले चाहिँ पुरै मकै घारी हेर्नु, यो घाँसहरूले चारैतिरबाट घेरेको छ यार। पहिला चाहिँ होइन हाम्रो गाउँघरमा चाहिँ घर घरमा पानी नहुँदाखेरि चाहिँ हामी यही धारामा आएर पानी भर्ने गर्थ्यौँ क्या टक्क। अहिले चाहिँ यस्तो भएको छ क्या, पहिलाको याद आउँछ नि यार हामीलाई होइन। सो आजको भ्लग चाहिँ अब यही धारामा अफ गर्नु पऱ्यो यार, यति धारामा बसेर। सो आजको भ्लग चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो, अन्तिमसम्म को कोले हेर्नुभयो, सो सबैजनाले कमेन्ट गरिदिनु होला र भेट्नेछु फेरि नेक्स्ट भिडियोमा। आजको भ्लग चाहिँ अब यतै अफ गर्नु पऱ्यो। सो यस्तै नै छ। अब गाउँघरमा चाहिँ त्यस्तो भ्लग गराउन पाएको छैन क्या मैले चाहिँ आजभोलि होइन, त्यसैले चाहिँ भ्लग पनि अलि ढिलो ढिलो आएको छ। 8-9 दिन 8-9 दिनको मैले भ्लग गराइरहने छु आउने दिनहरूमा होइन। सो हेर्दै गर्नु होला। यति भन्दै आजको भिडियोबाट चाहिँ जीवन सोल्टी बिदा हुन चाहन्छ। सो च्यानलमा को को हुनुहुन्छ सबैजनाले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, त्यही भन्न चाहन्छु, सेयर पनि गरिदिनु होला ल। र आजको भिडियो चाहिँ यतै अफ गर्छु, भेट्नेछु फेरि नेक्स्ट भिडियोमा। सो अर्को भिडियोमा भेट्नुपर्छ हामी अलि छिटो। अहिलेको भिडियो चाहिँ यतै अफ हुन्छ। बाई बाई। आफ्नो शरीरको केयर गर्नु होला सबैजनाले।